सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
प्राचीन कालदेखि बेथेको सागसँग प्राय हामी सबै परिचित छौँ। यो साग प्राय गरेर जाडोको मौसमपछि खेतबारी जताततै नरोपिकन पनि आफै उम्रने एक प्रकारको वनस्पति हो, जसलाई गुण प्रधानताका कारण साग राज पनि भनिन्छ, यानि कि साग राजा भनेर पनि चिनिन्छ। बेथेको साग दुई जातिमा पाइन्छ, गौवस्तु र एप्सा। गौवस्तु जातको बेथे प्राय गरेर गहुँ तथा सर्स्युँ आदिका खेतीमा उम्रन्छ। यो जातका बेथेको पात अर्को भन्दा केही ठुलो र भेट्नु तथा पातहरूमा हल्का रातोपन हुन्छ। एप्सालाई जौ भनेर पनि चिनिन्छ। एप्साह भन्नाले जौको खेतीमा उम्रने बेथेको साग भनेर जाने हुन्छ। छोटकरीमा भन्नुपर्दा बेथेको साग गहुँ, जौ, तोरी तथा सर्स्युँको खेतीमा सप्रिएको पाइन्छ। यी दुवैमा गौवस्तुक रातो बेथे विशेष लाभदायक मानिन्छ। संस्कृतिमा छारपत्र, साकनी र वास्तुक आदि नामबाट चिनिने यो सागलाई नेपालीमा बेथे, हिन्दीमा बदुवा, अङ्ग्रेजीमा अलगुट, ल्याटिनमा चिनोपोडियम भनिन्छ। यो साग प्राय सबैजसो मुलुकमा पाइन्छ। यसमा खनिज तत्त्वको मात्रा अमलामा भन्दा पनि बढी हुन्छ। बेथेको साग दिनहुँ खाँदा शरीरमा आइरनको कमी हुँदैन अनि आइरनको कमीले हुने रक्त अल्पता लगायतका थुप्रै रोगबाट बच्न पनि सकिन्छ। आधुनिक पोषण विश्लेषणमा बेथेको 100 ग्राम सागमा जल 89.6%, प्रोटिन 3.7%, क्याल्सियम 150% हुन्छ भने चिल्लो 0.4%, खनिज पदार्थ 2.3%, फोस्फोरस 80% रहेको हुन्छ। यस्तै बेथेको सागमा भिटामिन ए र डी पनि प्रचुर मात्रामा पाइन्छ। प्रति 100 ग्राम बेथेको सागमा फलाम 4.2 milligram, vitamin A 2900 milligram, vitamin D 35 milligram साथै क्यालोरी 30 रहेको हुन्छ। आयुर्वेद अनुसार बेथेले आमाशयलाई बलियो बनाउँछ। यसको उपयोगले मृगौलामा पत्थरी समेत हुँदैन। युनानी मत अनुसार बेथे गर्मीको खोकी र क्षयरोगमा लाभदायक, छिटो पच्ने, जलदार रोगमा लाभदायक, स्वस्थ रक्तकोषहरूलाई विकास गर्ने, कमलपित्त एवं कलेजोको गर्मीलाई शान्त गर्ने उपयुक्त गुण हुन्छ। यस्तै पिसाब नलीमा पत्थरी जमेका बेला बेथेको एक मुठी सागको पातलाई 1.5 गिलास पानीमा उमालेर उक्त पानी एक गिलास भएपछि त्यसको पानी सक्खर मिसाएर पिउने गरे राम्रो लाभ पुर्याउँछ। बेथेको पातको रसमा थोरै नुन मिसाएर 50 देखि 80 ग्रामसम्म पिएमा पेटको जुका तथा चुर्ना मर्ने गर्छ। नियमित रूपमा बिहान खाली पेटमा बेथेको रस एक एक गिलास 10 देखि 15 दिनसम्म नियमित पिएको खण्डमा पुरानो कब्जियत पनि हटेर जाने मात्र नभई आन्द्रामा अल्झेका दूषित फोहोरहरू सहजै बाहिर निस्किन्छन्। आँखाको ज्योति कमजोर हुनेले बिहान बेलुका बेथेको तरकारी खानु राम्रो हुन्छ, किनभने बेथेको सागमा फलाम र भिटामिन ए को मात्रा निकै बढी हुन्छ। रगतको खराबीले एलर्जी आएको छ भने बेथेको काँचो सागलाई सलादका रूपमा खाँदा प्रत्यक्ष फाइदा पुर्याउँछ, साथै रगत खराबीलाई हटाउन पनि सहयोग पुर्याउँछ। रगतको कमी हुने तथा पहेँलो रोग जन्डिसले सताएकाहरूले सकेसम्म बेथेको साग खानु आवश्यक मानिन्छ। बेथेका सागमा छिट्टै नयाँ ताजा रगत उत्पादन गर्ने क्षमता भएकाले उक्त रोगीका लागि बेथे साग ज्यादै लाभकारी हुन्छ। बेथेको साग काँचै चपाउँदा मुखमा आएको खटिरा र घाउ लगायत सास गनाउने समस्या तत्कालै हटेर जान्छ। बेथेको बिउ 5 देखि 10 ग्राम चूर्ण धुलोमा थोरै नुन र मह मिलाएर खाने गरेमा पेटमा सङ्कलित दूषित पित्त बाहिर निस्कन्छ। यस्तो बहुपयोगी बेथेको सागलाई उमारेर या उसिनेर त्यसको पानी फ्याँक्नाले त्यसमा रहेको अति हितकर पौष्टिक तत्त्व नाश भएर जान्छ। त्यसैले बेथे सागलाई उमालेर अथवा उसिनेर त्यसको रस फालेर साग मात्र खाने काम गर्नु भने राम्रो होइन। त्यसैले बेथे सही सदुपयोग गरेर खानु स्वास्थ्यको लागि अति लाभदायक मात्र नभई अमृत समान हुनेमा कुनै दुई मत छैन। यो माथिको कुराहरू चाहिँ मैले कृषि बजार अनलाइन पत्रिकाबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेँ। हो, वास्तवमा बेथे सागको लागि हामीले त्यति धेरै मेहनत गर्नु पर्दैन। थोरै मेहनतमै अथवा बारीहरूमा गहुँ अथवा आलु बारीहरूमा त्यत्तिकै आफै उम्रिने बेथे सागलाई सदुपयोग गरेर यो तरिकाले तपाईँले खानुभयो भने धेरै फाइदा हुन्छ।
एकदमै राम्रो लाग्यो मलाई यो लेख, अनि मलाई मन परेको हुनाले यो सही कुरा पनि लागेको कारणले गर्दा तपाईहरुको सामु मैले यो साभार गरेर प्रस्तुत गरेँ। कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। म सधैँभरि तपाई हामी सबैको लागि हितको भिडियो बनाएर तपाईहरुको सामु लिएर आउने कोसिस गर्छु। कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि यसको साथसाथै सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हृदयदेखि नै सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।